नमस्कार, नेपाली राजदूतावास मलेसियाको तर्फबाट सम्पूर्ण मलेसियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन र सम्पूर्णमा जानकारी गराउन चाहन्छु। साप्ताहिक रूपमा नियमित कार्यक्रममा प्रस्तुत हुने कार्यक्रम हाम्रो यस कार्यक्रममा आज पनि हामी उपस्थित भएका छौँ र सम्पूर्णमा आउनुहोस्, हाम्रो भिडियो हेरौँ। कन्टकी अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्।
म प्रेमराज गौतम, प्रथम सचिव, यहाँहरूसँग उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ श्रम सहचारी सनमाया रम्तेल।
नमस्कार, म यहीँ छु।
2076 वैशाख 6 गतेको यो शुक्रबारे कार्यक्रममा हामी तपाईँहरू समक्ष तपाईँहरूको जिज्ञासा, प्रश्नहरू, समस्याको समाधानका उपायहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। मलेसियामा रहँदा सचेत रहनुपर्ने 5 विषयको बारेमा जानकारी लिँदै। सार्वजनिक स्थान, सपिङ मल, कम्प्लेक्स र सवारी साधनहरू आदिमा यात्रा गर्दा अत्यन्त सजग रहनुपर्ने देखिन्छ र विशेष गरी महिला, नाबालक तथा वृद्धहरूसँगको यात्रामा अथवा यात्रा गर्दै त उहाँहरूसँग ठोकिएमा अथवा विभिन्न खालको समस्याहरू सिर्जना भएमा थप समस्या सिर्जित हुने हुनाले हामी हाम्रो वैदेशिक रोजगारीको क्रममा विभिन्न यात्राहरूको क्रममा विशेष सचेतना अपनाउनु हुन हामी समस्त मित्रहरूमा अनुरोध गर्दछौँ र राजदूतावाससँग भएको अनुभवको आधारमा पनि हामीले यो सूचना हजुरहरूसँग सेयर गरेका हौँ। त्यस्तै मलेसियामा रहँदा वैदेशिक रोजगारीको क्रममा आफ्नो परिवारसँग, आफन्तसँग र इष्टमित्रसँग नियमित रूपमा फोन सम्पर्कमा रहनु हुन हामी हजुरहरू समक्ष अनुरोध गर्दछौँ। त्यस्तै मलेसियामा रहँदा आफ्नो आफन्तजन र इष्टमित्रको सम्पर्क नम्बर सहित मलेसियामै रहेको कम्तीमा 3 जना साथीहरूको मोबाइल नम्बरहरू यहाँहरूले सम्झिराख्नुहोला। आफ्नो मोबाइलमा सेभ गरेको छ भनेर सेभ गरेको भरमा यहाँहरूले नछोड्नुहोला र आफूको दिमागमा, आफ्नो सम्झनामा यहाँहरूले राखिराख्नुहुला भन्ने हाम्रो विश्वास रहेको छ। र कतिपय साथीहरू अहिलेको सन्दर्भमा नेपालमा जाँदा सेटिङबाट अथवा कानुनको एउटा बाटो पर्याप्त मात्रामा एउटा बाटो नपहिलाई दोस्रो बाटोबाट उहाँहरू जाने गर्नुहुन्छ। यो आफैमा एउटा जोखिमपूर्ण कदम हो। यो कानुनको हिसाबले पनि यो क्षम्य हुँदैन। तसर्थ सेटिङबाट र कुनै दोस्रो अमर्यादित वैकल्पिक विकल्पबाट नेपाल नजानु हुन यहाँहरू समक्ष हामी सबैलाई अनुरोध गर्दछौँ। र यी कुराहरूसँग तपाईँहरूसँग सेयर गरिसकेपछि कार्यक्रममा हाम्रो जति पनि साथीहरूले प्रत्यक्ष प्रसारण हेर्नुभएको छ, तपाईँहरूले कुन ठाउँबाट हेर्नुभएको छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरू कुन ठाउँबाट हेर्नुभएको छ, मलेसियाको विभिन्न क्षेत्रहरूमा Kuala Lumpur, Melaka, Johor Bahru, Cheras, Klang Valley कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले हामीलाई जानकारी गराइदिनु होला ताकि हामीले जान्न सकौँ मलेसियाको यो ठाउँमा हाम्रो साथीहरूको राम्रो उपस्थिति छ, उहाँहरूले चाहिँ हामीलाई कमेन्ट गर्नुहुन्छ अथवा हामीले तपाईँहरूको डाटाहरूको बारेमा पनि हामीले जान्न सकौँ, राजदूतावासलाई पनि यो कुरामा जानकारी रहोस्। यो कुराहरू हामी तपाईँहरूसँग अपेक्षा गर्छौँ। र पछिल्लो समयमा हाम्रो राजदूतावासको फेसबुक आउटरिचको बारेमा के कस्तो छ यसको बारेमा जानकारी गराइदिनु हुन म म्याडमलाई अनुरोध गर्दछु।
हुन्छ, अहिले हामीले प्रत्यक्ष सेवा अन्तर्गत, प्रत्यक्ष फेसबुक लाइभ अन्तर्गत भर्खर सरले पनि हाम्रो आफ्नो काम गर्ने सिलसिलामा भएका अनुभवको आधारमा अझै पछिल्लो समयमा हामीले के के कुरामा विशेष ध्यान दिनुपर्छ भनेर हामीले तयार गरेको कुरा सेयर गरिसक्नु भएको छ। यस्तै सचेतनाको कार्यक्रम सँगसँगै जोड्न चाहेको कुरा अर्को हामी नेपाली राजदूतावासबाट नेपाली कामदारहरू कहाँ कहाँ रहनुभएको छ त्यसको उहाँहरूको आवश्यकताको आधारमा, उहाँहरूले माग गरेको आधारमा अथवा हामीले पनि यहाँ चाहिँ जानुपर्छ भन्ने आधारमा चाहिँ केही कार्यक्रमहरू तय गर्ने गरेको छौँ। त्यस्तो कार्यक्रम, सचेतना कार्यक्रम, हाम्रो कन्सुलर सेवा सम्बन्धी कार्यक्रमहरू हामी ठाउँ ठाउँमा सकेसम्म हामीले पुर्याउँदै आएको छौँ। त्यही कार्यक्रमको बारे यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हामी पर्सि भनेको मिति 2076 साल वैशाख 8 गते, हाम्रो अङ्ग्रेजी महिनाको 21 अप्रिल 21 तारिक 2019 भनेको पर्सि हामी एउटा ग्रान्ड कन्टिनेन्टल होटल क्वाला तेराङ्गानो तेरङ्गानो स्टेटमा हामी कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम चाहिँ विशेष गरेर सचेतना, श्रमिक सचेतना, कन्सुलर सेवा सम्बन्धी, राहदानी सम्बन्धी लगायतका अरू छलफल अन्तर्क्रिया कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। त्यो कार्यक्रममा यहाँहरू उपस्थित भएर आफ्नो साथीभाइहरू, आफ्नो आसपासका सबै श्रमिक लगायत अन्य कामदारहरूलाई, सबै नेपाली कामदारहरूलाई आउनको लागि सहयोग गराएर, आह्वान गराएर लाभान्वित हुनको लागि हामी विशेष अनुरोध गर्दछौँ। हाम्रो त्यहाँ भेट हुन्छ भन्ने हामीले आशा लिएको छौँ। फेरि पनि यहाँलाई दोहोऱ्याउन चाहन्छु, 2076 साल वैशाख 8 गते, 2019 अप्रेल 21। मैले फेरि ठेगाना भन्दैछु, होटल ग्रान्ड कन्टिनेन्टल, क्वाला तेरङ्गानो। यहाँहरूलाई कतिलाई थाहा छ, यो त यहाँहरूले गुगल गर्नुभयो भने पनि थाहा पाउनुहुनेछ। समय दिनको 1 बजे त्यहाँ हामी भेट्दैछौँ भन्दै पछिल्लो समय हामीले यस्तै सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हामीलाई चाहिँ के लाग्छ भने हामीले नेपाल एम्बेसीबाट समय मिलाएर यस्तो गरिने कार्यक्रमबाट यहाँहरूले सक्दो लाभ उठाउनु भएको छ भनेर हामीले विश्वास गर्छौँ। समग्र रूपमा लाइक हेर्छौँ, कमेन्ट हेर्छौँ, सेयर हेर्छौँ होइन। त्यस पछाडि अब यसरी हेर्दाखेरि यहाँहरूको लाभ कस्तो रहेछ त भनेर हामी कहिले कहिले आफ्नो तर्फबाट पनि हेर्ने गर्छौँ। यसरी स्याम्पलिङ हामीले एउटा लेटेस्ट भिडियो हेर्ने गरेको थियौँ। अहिले भर्खरैको पछिल्लो भिडियो हामीले अपलोड गरेको भिडियो हेरेको थियौँ। यसमा यो स्याम्पलिङ हो, यो टोटल यसरी पनि हाम्रो कामदार लगायत हाम्रो नेपाली अन्य सबै दर्शकहरूले हामीलाई यसरी हेर्नुभएको छ, यसरी रिच हुनुभएको छ भन्ने विश्वासको लागि विश्वास हामीले यसलाई आधार मानेको छौँ होइन। यो पछिल्लो भिडियो हेर्दाखेरि समग्रमा यहाँहरूको पछिल्लो भिडियोमा हेर्दाखेरि पर्सेन्टेज हेर्ने भने 7% महिलाहरू हुनुहुन्छ अनि 93% यानि कि 93% चाहिँ पुरुष साथीभाइहरूले, पुरुष साथीहरूले हेरिदिनु भएको छ। अब यसलाई अब हामीले धेरै धेरै विश्लेषण त हामी गर्दैनौँ, तथापि हामीलाई मलेसिया डेस्टिनेसनमा अलिकति धेरै पुरुष कामदारहरू नै आउने गर्नुभएको छ। विशेष गरेर कन्स्ट्रक्सन क्षेत्रमा, सेक्युरिटी सेक्टरमा, क्लिनिङ सेक्टरमा उहाँहरू आउने गर्नुभएको छ। अनि त्यो भएको कारणले ती क्षेत्रमा महिलाहरू आउनुहुन्न, तथापि उहाँहरूलाई अब त्यही भएर पनि होला, अब यो कसरी हो, उहाँहरू चाहिँ 7% महिलाले हेर्नुभएको छ, बाँकी 93% पुरुषले हेर्नुभएको छ। यो चाहिँ महिला र पुरुषको समग्र डाटा हेर्दा। अब यसरी हेर्दै गर्दाखेरि अब हाम्रो मुख्य उद्देश्य मलेसियामा कामदारमा आइसकेपछि कामदारहरूलाई सचेतना दिन सकौँ, सकेसम्म कमभन्दा कम समस्यामा पर्न सकुन्, कि धेरैभन्दा धेरै समस्या समाधान हुन सकोस् भन्ने उद्देश्यले हामीले यो लाइभ प्रोग्राम सञ्चालन गरिरहेको अवस्थामा अहिले मलेसियाबाट अथवा नेपालबाट अथवा अन्य देशहरूबाट पनि नेपालीहरू हुनुहुन्छ, कामदारहरू अरू अरू देशबाट पनि यो विषय त अब हेर्नुपर्ने विषय हो भनेर उहाँहरूले हेर्नुभएको डाटालाई एनालाइसिस गर्दा मलेसियामा अहिले पछिल्लो भिडियोलाई तुरुन्तै हेर्दाखेरि 37,811 जना मलेसियाबाट हेरेको हामीले पायौँ। त्यसै गरेर दोस्रो स्थानमा 15,709, यो दोस्रो स्थानमा 15,709 भनेपछि हामीले झन्डै आधा पर्सेन्टभन्दा बढी, 50% भन्दा बढी, अलिकति 50% हुन हुन मतलब नजिक नजिक भनौँ होइन, नजिक नजिक चाहिँ नेपालबाट पनि हेर्दै गरेको देखियो। यसरी हेर्दाखेरि हाम्रो समग्र उद्देश्य अब उहाँहरूले लाइभ गरेको, लाइभ हेर्नुभएको, सेयर गर्नुभएको, लाइक गर्नुभएको, यही आधारमा हेर्दाखेरि मलेसियामा हामीले डेस्टिनेसन कन्ट्रीलाई नै हामीले केन्द्रित गरेर हामीले सञ्चालन गरेको छौँ। यानि कि यहाँ काम गर्नुहुने कामदारहरू, नेपाली कामदारहरूलाई कमभन्दा कम समस्या परोस्, सबैभन्दा बढी हामी समस्या समाधान गर्न सकौँ नै भन्ने अर्थमा लगभग मलेसियाबाट धेरै हेर्नुभएको हुँदाखेरि यसलाई चाहिँ अब हामीले सफलै मानेको छौँ। तथापि नेपालदेखि आउनुहुने, अब हाम्रो समस्या त नेपालबाट पनि सुरु हुन्छ, हामीले जहिले पनि यसरी नै दोहोऱ्याउने गरेको छौँ। समस्या हाम्रो वैदेशिक रोजगार तय गर्दादेखि नै हामीले ध्यान दिनुपर्ने हुन्छ, समस्या कम होस् भन्नको लागि। यसरी हेर्दा नेपालबाट उहाँहरू आउने क्रममा हो अथवा यहाँदेखि फर्किने क्रममा हेर्नुभएको छ। यो लाइभ भिडियो हेरेर नेपालबाट उहाँहरूले आफ्नो डेस्टिनेसन तयार गर्दै गर्दा, प्लान गर्दै गर्दा पनि उहाँहरू म्याक्सिमम नै हेरेको देखिन्छ। अब त्यसो हुँदाखेरि 15,000 भनेको अब धेरैजनाले हेर्नुभएको जस्तो लाग्छ पछिल्लो भिडियो। यसरी हेर्दा हामीले चाहिँ नेपाली राजदूतावासले हामीले गरेको कार्यक्रमलाई समग्र हाम्रो उद्देश्य अनुसार उहाँहरूले लाभ लिइराख्नु भएको छ भन्ने बुझेको छौँ। यसरी फेरि पनि अब यो सँगसँगै अब हामी आजको कार्यक्रम हामीले चाहिँ विशेष गरेर यहाँहरूले धेरै यही कार्यक्रममै यहाँहरूले कमेन्टमा चाहिँ यहाँहरूले अलिकति हामीलाई कम हेरिदिनु भयो, हाम्रो कमेन्टलाई चाहिँ कमै भनिदिनु, कमेन्टमा पनि अलिकति क्वेसन एन्सर गरिदिनु पर्यो भन्ने धेरैमा धेरै यहाँको कमेन्ट भएको हुनाले आज यसलाई पनि हामीले अलिकति सम्बोधन गर्न खोजेको छौँ। अलमोस्ट हाम्रो समस्याहरू कमेन्टहरू चाहिँ एउटा एउटै प्रकारको आउँछन्। सर, हामी एकचोटि कमेन्टलाई पनि हेर्ने हो कि?
यहाँहरूले जुन टाइप गरिराख्नु भएको छ अथवा हामीलाई रेस्पोन्स गरिराख्नु भएको छ कमेन्ट इनबक्समा, म शाह आलमबाट हो, म जोहोरबारूबाट हो, म फरेस्ट सिटीबाट हो, आफ्नो प्लेसहरू यहाँहरूले मेन्सन गरिराख्नु भएको छ, हामीलाई खुसी लागेको छ। कृपया मित्रहरू तपाईँहरूले यसरी आफ्नो कमेन्ट बक्समा कतारबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ रिजवान शेखले, त्यस्तै दिलीप बञ्जनले इपोबाट भनिराख्नु भएको छ, त्यस्तै गरेर राम कटवालले जोहोर बारूबाट हामीलाई हेरिराख्नु भएको छ। मलेसियाको जुन जुन ठाउँमा हाम्रो मित्रहरू हुनुहुन्छ सबैको नाम हामीले अब यहाँ कोट गर्न अलिकति गाह्रै पर्छ, हामीसँग समयको सीमा रहेको छ। तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँले मेन्सन गर्नुहोला। र जति साथीहरू हुनुहुन्छ जसले हेरिराख्नु भएको छ यहाँहरूले हामीले प्रत्येक हप्ताको शुक्रबार कार्यालय समय 5 बजे पश्चात हामी तपाईँहरूसम्म आउने गर्छौँ। कार्यक्रममा विभिन्न सरहरूले म्याडमहरूले विभिन्न विषयवस्तुहरू लिएर हामीहरू तपाईँहरू समक्ष आउने गर्छौँ। कृपया विभिन्न सरहरूले प्रदान गरेको जानकारीहरू तपाईँहरूले हेरिदिइरहनुहोला र त्यो जानकारीहरू तपाईँले सेयर गरिदिइरहनुहोला र राजदूतावासबाट विभिन्न सूचनाहरू जारी हुने गर्छन्, ती सूचनाहरू पनि यहाँहरूले हेरिदिइरहनुहोला। र राजदूतावासको हटलाइन नम्बर 016 24 72 777 र राजदूतावासको नम्बर जुन ल्यान्डलाइन नम्बर हो 03 20 20 19 01 र 03 20 20 18 98 या 03 20 20 18 99, यी तिनवटा नम्बरहरू तपाईँहरू कण्ठस्थ राखिराख्नुहोला। चाहिएको समयमा यहाँहरूलाई जानकारी लिनको लागि अथवा सम्पर्क गर्नको लागि, तपाईँहरू हामी बिचको दूरी चाहिँ नरहनको लागि हामी तपाईँहरूलाई कसरी सेवा प्रवाह गर्न सक्छौँ त्यसको बारेमा यहाँहरूले यी जानकारीहरू राखिराख्नुहोला र विभिन्न सचेतनाका कुराहरू यहाँहरूले ख्याल गरिराख्नुहोला भन्ने हाम्रो अनुरोध छ।
सर, केही साथीहरूले हामीलाई चाहिँ दूतावासको नम्बर उपलब्ध गराइदिनु होला भन्नुभएको रहेछ, हजुरले अहिले अझ नम्बर पनि बताइदिनु भयो होइन। त्यसै कोहीजना साथीहरूले चाहिँ हामीलाई बेसिक स्यालेरीको विषयमा बताइदिनु पर्यो भनेर लेख्नु भएको रहेछ होइन। मलेसियामा बेसिक स्यालेरीको कुरा गर्नुभयो भने यहाँहरूलाई थाहा नै छ, सन् 2019 जनवरीबाट मलेसियन सरकारले बेसिक स्यालेरी सबै वर्करलाई, फरेन वर्कर, लोकल वर्कर, सबै वर्करहरूको लागि चाहिँ बेसिक स्यालेरी 1100 भनेर भनेको छ। अब यो चाहिँ तपाईँहरूको बाई राइट्स, तपाईँहरूले अधिकारले नै पाउनुपर्छ। तथापि अहिले कतिजनाले चाहिँ हामीले बेसिक स्यालेरी पाएको छैन भन्दै हामीलाई प्रत्यक्ष पनि आउनुहुन्छ सेवाग्राहीहरू होइन, मतलब चाहिँ उहाँहरू रोजगारमा आउनुभएको नेपाली कामदारहरू आउनुहुन्छ, हामीले चाहिँ 1100 पाएको छैन, यसको विषयमा चाहिँ केही गरिदिनु पर्यो भन्नुहुन्छ। अब सँगसँगै सबै जोडेर मैले यहाँहरूलाई उत्तर दिने प्रयास गर्छु होइन। 1100 तपाईँहरूले पाउनुपर्छ, यो तपाईँहरूको अधिकार हो, यो नेपाल मलेसियामा लागू भइसकेको छ होइन। तथापि कोही कम्पनीहरूले दिएको छैन भने हामीलाई यो पनि तपाईँहरूले एउटा प्रुफसहित बेसिक स्यालेरी लेखेको ठाउँमा 1000 रुपियाँ पाउनु भएको छ कि 950 पाउनु भएको छ कि होइन, कति पाउनु भएको छ त्यो त तपाईँहरूसँग प्रमाण हुन्छ नि त। त्यो तपाईँहरूले प्रमाण जुटाएर हामीलाई एप्लिकेसन दिनुभयो अथवा हामीलाई पोस्ट गरिदिनु भयो भने हामी त्यही अनुसार कम्पनीलाई बोलाएर यो के हो भनेर ध्यानाकर्षण गराउँछौँ होइन। यो गराउने क्रममा केही कम्पनीहरू चाहिँ यहाँ आउनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने यो बेसिक स्यालेरी बढ्ने क्रममा अहिले पछिल्लो समय बढेर आयो, हामीले चाहिँ कन्ट्र्याक्ट अलिक अगाडि नै दिएको हुन्छौँ, हामीले कन्ट्र्याक्ट गर्ने म्यानेजमेन्टसँग पनि कुरा गर्नुपर्ने हुन्छ, गरिराखेको छौँ, केही समय दिनुहोस् होइन, 5 महिना दिनुहोस् अथवा 6 महिना दिनुहोस्, जुलाईसम्म दिनुहोस् भन्दै उहाँहरू आउनुहुन्छ। केही समय पछाडि हामी यो बेसिक स्यालेरी हामी जसरी पनि दिलाउने प्रयास गर्छौँ भनेर यहाँ हामीसँग कमिटमेन्ट गरेर जानुहुन्छ होइन। अब यहाँहरू सबैलाई जसले हामीलाई चाहिँ 1100 स्यालेरी बेसिक स्यालेरी पाएको छौँ भनेर भन्नुभएको छ होइन, समग्र त यहाँहरूको समस्यालाई यसरी नै बुझिदिनु होला। अब केही कम्पनीहरू यहाँ आएर कमिटमेन्ट गरेर जानुभएको छ, केही साथीहरूले हामीलाई प्रत्यक्ष पनि यहाँ कमेन्ट गर्नुभएको छ, यहाँ रिपोर्ट लेखाउनु भएको छ। त्यो आधारमा हामीले म्याक्सिमम् सबै जस्तो सेक्युरिटीमा हामीले तपाईँले दिइराख्नु भएको छ कि छैन बेसिक स्यालेरी, र यदि दिनुभएको छैन भने कृपया दिनुहोस् र दिएर हामीलाई एक कपी हामीलाई चाहिँ उपलब्ध पनि गराइदिनुहोस् भनेर हामीले भन्ने गरेको छौँ। त्यसो हुँदा यहाँहरूको स्यालेरी सम्बन्धी, बेसिक स्यालेरी सम्बन्धी समस्या सम्बोधन नै हुन्छ भनेर म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
म्याडम, यति बेला मैले जति पनि हाम्रो मित्रहरूले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई स्वास्थ्य सचेतनाको बारेमा थोरै मैले अनुरोध गर्न चाहेँ, किनकि मलेसियामा जति पनि हाम्रो नेपालीहरूको सङ्ख्या छ यहाँहरूलाई थाहा छ, उल्लेख्य सङ्ख्यामा हामी छौँ र हामीसँग दुःख लाग्दो पक्ष के छ भने हाम्रो साथीहरूले दिन प्रतिदिन ज्यान गुमाइरहेको अवस्था पनि हो। विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू रहेका छन् र मुटु सम्बन्धी, कार्डियो एरेस्ट सम्बन्धी लगायत विभिन्न कुराहरू तपाईँहरू सञ्चार माध्यमबाट जानकार रहनु नै हुनुहुन्छ। यस सम्बन्धमा आफूले खाने खानपानमा विशेष केयरफुल बनाउँ, मदिरापान, मद्यपान र धुम्रपानको कदापि सेवन नगरौँ र आफ्नो आदत, आचरण र आहार विहारमा एकदमै केयरफुल बनाउँ र विभिन्न खालको तनावहरू नल्याउँ।
एकदम
पारिवारिक तनाव व्यवस्थापनमा आफ्नै शैली अपनाऊ। त्यस्तै गरेर विभिन्न किसिमको स्वास्थ्य सम्बन्धी सचेतनाहरू यहाँहरूले सञ्चारको माध्यमबाट विभिन्न अनलाइन साइटहरूबाट साभार गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा, खानपानमा, व्यायाममा, आचरणमा र विभिन्न कुराहरूमा यदि ख्याल पुर्याउनु नै भने विभिन्न खालको चाहे त्यो सडक यातायात, सडक पार गर्दाको कुरा होस्, चाहे त्यो खानपानको कुरा होस्, सानो सानो कुराहरूमा पनि यहाँहरूले ख्याल गरिदिनु होला भन्ने हाम्रो विशेष आग्रह छ। आजको यो कार्यक्रममा हामीले तपाईँलाई अनुरोध गरेका थियौँ कुन ठाउँबाट तपाईँहरूले हेरिराख्नु भएको छ। धेरै साथीहरूले मेन्सन गर्नुभएको छ, मेलाकाबाट भन्नुभएको छ, जोरो बारूबाट भन्नुभएको छ, फरेस्ट सिटीबाट पनि भन्नुभएको छ। साथी धेरै धेरै धन्यवाद, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। र कतिपय साथीहरूले भन्नुभएको छ सर यो लाइक र कमेन्ट बटुल्नको लागि मात्रै हो, हजुरले यस्तो गरेको भन्नुभएको छ। त्यस्तो होइन मित्र, हामी यो हाम्रो कार्यक्रमको आउटरिच कहाँसम्म छ भने हामी एनालाइसिस गरिरहन्छौँ। हाम्रो 2075 चैत महिनाको 29 गते तृतीय सचिव सुमान सिंह सरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यहाँ चाहिँ हाम्रो 1.9K चाहिँ भ्युज छ, 320 कमेन्ट छ, 303 सेयर छ, 18.8K 18,000 जति चान्चुन साथीहरूले हेरिसक्नु भएको छ। हाम्रो सूचनाहरू यसरी जारी भएको छ। यो सूचनाहरू स्प्रेड भएकोमै हामी खुसी छौँ र तपाईँहरूले पनि आफ्नो जानकारीहरू यो हाम्रो कार्यक्रमलाई हामीले कसरी सहज बनाउन सक्छौँ, रचनात्मक र सकारात्मक सोचसहितको प्रतिक्रिया यहाँले दिनुहोला। र हाम्रो टप फ्यानहरू को को हुनुहुन्छ त्यो पनि हामी पछि नोट गर्नेछौँ। तपाईँहरूलाई हामीले त्यही खालको एउटा सूचना, जानकारी अथवा त्यो बारेमा पनि हामीले हामीलाई अपडेट गर्नेछौँ। यो चाहिँ तपाईँहरूसँग हामीले चाहिँ यो विचार राख्यौँ।
त्यही त सर है, उहाँहरूले यहाँ उहाँहरूको कमेन्टको आधारमा कहिले कहिले अब राम्रै कुरा पनि अलिकति फरक ढङ्गले उहाँले भनिदिनु भएको छ होइन। यसलाई अझै अझै अरू फरक ढङ्गले बुझ्नु पर्यो। हामीले चाहिँ लाइक कमेन्ट सेयर यसरी हामीले बटुल्न खोजेको होइन। हामीले जे कुरा जति लाइक भएको छ, जति सेयर भएको छ, जति कमेन्ट भएको छ, हाम्रो बुझाइ के हो भन्दा बढीभन्दा बढी नेपाली कामदारहरू लाभान्वित हुनुभएको छ हाम्रो सूचनाबाट। हामीले यहाँबाट इलिगल नहुनुहोस् भनेको समस्याबाट, हामीले दिएको सूचनाबाट, हामीले उहाँहरूलाई तपाईँहरूलाई कुनै समस्या छ भने नेपाली राजदूतावासमा आउनुहोस् भनेको कुरा उहाँहरूले सुन्नुभएको छ। जस्तै नेपालदेखि आउँदा कसरी तयारी गरेर आउने, त्यस पछाडि यहाँ काम गर्दा केही अप्ठ्यारो पर्यो भने हामीले कसलाई सम्पर्क गर्ने, हामीले गर्न नहुने कुरा के हुन्, हामीले गर्नै पर्ने कुरा के हो होइन, यी यस्ता कुराहरू हाम्रो बसाइ व्यवस्थापन लगायतका सम्पूर्ण कुराहरू हामीले पटक पटक लाइभ कार्यक्रम मार्फत हामीले भन्ने गरेका कुराहरू, जोडिने गरेका कुराहरूसँग उहाँहरू नजिक हुनुहुन्छ भनेर हामी बुझ्छौँ। बढीमा बढी उहाँहरूले लाभान्वित भइराख्नु भएको छ भन्ने कुरा हामी बुझ्छौँ। अब कृपया यसलाई त्यसरी अब बुझ्नुपर्छ। अब लाइक सेयर त अब हामी सबैले जति धेरै गर्नुहुन्छ त्यति राम्रो, किनकि तपाईँहरू सबैजना हाम्रो सामु पुग्नुहुन्छ, हाम्रो उद्देश्य पुरा हुन्छ, हाम्रो सचेतना कार्यक्रम तपाईँहरूले पुरा गरिदिनुहुन्छ, पाउनुहुन्छ होइन, यसबाट लाभान्वित हुनुहुन्छ भनेपछि हामी त्यसरी हेर्छौँ यसलाई, यसरी पनि बुझ्नु पर्यो।
हजुर, यसभन्दा पहिले कार्यक्रममा हामी आउँदा हाम्रो कार्यक्रम सञ्चालक रविलाल भट्टजी हुनुहुन्छ र हामी स्पेसिफिक सर म्यामहरू विभिन्न स्तरमा आउने गर्थ्यौँ। आज हामी यस कार्यक्रममा उहाँको अनुपस्थितिमा उपस्थित भएका छौँ र पछिल्लो समय म तपाईँहरू समक्ष आउँदा सधैँ जेल र डिटेन्सनको डाटा लिएर आउँथेँ, यो तपाईँहरूलाई थाहा नै छ। र अहिले पनि यही मौकामा म तपाईँहरूलाई अलिकति डाटाहरू यसबारेमा म विस्तृत रूपमा तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। पछिल्लो समय हामीले 5 अप्रेल 2019 जानकारी प्राप्त गरेका छौँ मलेसियाको प्रिजन डिपार्टमेन्टबाट। त्यहाँ जम्मा जम्मै हाम्रो 233 जना नेपाली साथीहरू कारागारमा रहनुभएको छ। त्यसमध्ये 127 नेपालीहरू चाहिँ अध्यागमन सम्बन्धी केसहरू लागेर उहाँ कारागारमा रहनुभएको हो। तसर्थ हामी जति पनि मलेसियामा रहेको छौँ आफ्नो भिसाको बारेमा सचेत बनौँ र आफ्नो भिसाको कपी र पासपोर्ट कपी र पासपोर्ट नम्बर आफूले याद गरौँ र अवैधानिक रूपमा मलेसियामा नबसौँ। त्यस्तै व्यवहारजन्य विभिन्न समस्याको कारणले 82 जना मित्रहरू रहेको हुनुहुन्छ। यस्ता व्यवहारजन्य समस्याहरू विशेष गरी मदिरापान, त्यसपछिको झगडा र त्यसबाट सिर्जित हुने थप समस्याको कारणले गर्दा यो स्थिति सिर्जना भएको कारणले गर्दा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो व्यवहार मदिरापान र धुम्रपान जस्ता क्रियाकलापहरूमा संलग्न नहुनु हुन यस राजदूतावास परिवार यहाँहरू समक्ष अनुरोध गर्दछ। त्यस्तै गरेर विभिन्न 11 जना साथीहरू ड्रग्स जन्य पदार्थहरूको सेवनको अभियोगमा उहाँहरू कारागारमा हुनुहुन्छ र गाँजा, चरेस, रामपासान, मेथाफेटामिन र विभिन्न खालका यी ड्रग्सजन्य पदार्थहरूको सेवनले व्यक्तिको स्वास्थ्यलाई हानि गर्छ, व्यक्तिको परिवारलाई हानि गर्छ तथा यसबाट दीर्घकालमा नराम्रो समस्या सिर्जना हुने र मलेसियाको कानुन अनुसार उक्त पदार्थको सेवन गर्नु एउटा कानुन उल्लङ्घन हुने भएको कारणले गर्दा यसबाट टाढै रहनु तपाईँ हामी सबैको बुद्धिमानी हो। यस्तै गरेर एन्टी करप्सन अन्तर्गत 2 जना व्यक्तिहरू यो अभियोगमा लाग्नु भएको छ। किडन्यापिङ एक्टमा हाम्रो 3 जना नेपाली साथीहरू यसमा रहनु भएको छ। पटक पटक मैले हजुरहरू समक्ष भनेको छु, कृपया यस्तो क्रियाकलापमा हामी भुलेर पनि नसोचौँ। र चाइल्ड एक्ट अन्तर्गत एकजना साथी रहनु पर्यो, मिन्स उहाँले सजाय पाइराख्नु भएको छ। कृपया मैले यसभन्दा अगाडि पनि तपाईँहरू समक्ष सेयर गरेको थिएँ, अर्काको बच्चा हजुरले राम्रो देख्नुभयो भन्नु भने बच्चालाई अनावश्यक चासो दिने अथवा काखमा लिने त्यस्तो केही पनि नगरौँ। जुन हाम्रो कल्चरमा नेपाली समुदायमा जुन राम्रो ठानिन्छ सबै कल्चरमा त्यस्तो राम्रो ठानिन्छ भन्ने छैन। यसरी म तपाईँहरू समक्ष 233 जना नेपालीहरू मलेसियाको विभिन्न 20वटा कारागारमा रहनु भएको छ भन्ने जानकारी सेयर गरेँ र घरफिर्ती केन्द्रमा अहिले 130 जना नेपालीहरू रहनु भएको छ र उहाँहरूको उद्धारको प्रयास निरन्तर रूपमा जारी रहेको छ। थप जानकारीको लागि यहाँहरूले नेपाली राजदूतावासको फोन नम्बर 016 24 72 777 मा सम्पर्क गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ भने नेपाली राजदूतावासको फोन नम्बर 03 20 20 18 98 या 99 मा फोन गरी एक्सटेन्सन नम्बर 3 मा डायल गरी जेल सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। कृपया श्रम सम्बन्धी जानकारीको लागि एक्सटेन्सन नम्बर 4 मा डायल गरी सम्बन्धित सर अथवा म्याडमसँग जानकारी लिनुहुनको निमित्त अनुरोध गर्दछौँ।
सर आज फेरि यहाँनिर के भन्नुहुन्छ, कम्पनीले घर पठाएन भने के गर्ने भन्नुभएको रहेछ होइन।
हजुर
यहाँहरूलाई चाहिँ जस्तै घर पठाएन भनेपछि त्यो एउटा ड्युरेसन हुन्छ होइन, यहाँहरू चाहिँ 3 वर्षको लागि काम गर्ने भनेर एउटा कन्ट्र्याक्ट लिएर आउनुभएको हुन्छ।
हजुर हजुर
अब यो कुरा चाहिँ यहाँहरूले पनि खुलाउनु भएको छैन, कन्ट्र्याक्ट पिरियडमा हो अथवा कन्ट्र्याक्ट पिरियडभन्दा बाहिर अगावै हो पछाडि हो होइन।
हजुर हजुर।
मुख्य गरेर योसँग सम्बन्धित कुरा पनि गरिहालौँ होइन। तपाईँहरूलाई चाहिँ अहिले विभिन्न कारणवश, अब यहाँ धेरै कारणवश तपाईँहरू चाहिँ रोकिनु भएको छ, कन्ट्र्याक्ट फिनिस पछाडि म घर जान्छु भनेर जतिले चाहनु भएको छ, तपाईँहरूले चाहिँ कम्पनीले नपठाएर धेरैवटा धेरैभन्दा धेरै कम्प्लेन तपाईँहरू डाइरेक्ट पनि आउनुहुन्छ, तल प्रत्यक्ष पनि आउनुहुन्छ होइन। अब यहाँ पनि तपाईँहरूले यही कमेन्ट गरिराखेको हुँदाखेरि मैले यहाँहरूलाई अलिकति सहजीकरण गरिदिन खोजेँ। जस्तै तपाईँहरूलाई यदि कम्पनीले घर पठाएन भने एउटा कुरा चाहिँ ड्युरेसन थाहा हुनु पर्यो। कन्ट्र्याक्ट अवधिभित्र तपाईँहरूलाई घर पठाउनको लागि कम्पनी बाध्य हुँदैन। तपाईँहरूलाई बिदाको हकमा अथवा केही अपर्जट केही पर्यो भने यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो कोअपरेसनमा कहिले कहिले पठाउने गरेको भेटिन्छ। अब यद्यपि तपाईँहरूलाई चाहिँ 3 वर्ष पछाडि तपाईँको कन्ट्र्याक्ट फिनिस हुँदा पनि कम्पनीले नपठाएको, 1 वर्ष तपाईँहरूको इच्छा बिना राख्न खोजेको होइन। अब यहाँ त छ नि त 3 वर्ष पछाडि त तपाईँहरूको त अप्सनल हो, तपाईँहरू यहाँ बस्न पाउने अथवा जाने भन्ने त कम्पनीले पनि राख्न चाह्यो अथवा तपाईँले पनि बस्न चाहनुभयो भने मात्रै बस्ने हो। यो चाहिँ जिस्ट कुरा हो। तपाईँहरूको चाहिँ कानुनी रूपमा पनि 3 वर्षभन्दा पछाडि यदि कम्पनीले तपाईँलाई कुनै पनि हालतमा पठाउन खोजेन, पठाउँदै पठाएन भने चाहिँ तपाईँले सजिलो गरी, तपाईँ जहिले पनि 3 वर्षको लागि यहाँ आउँदाखेरि मेन पावरको थ्रुबाट आउनुभएको हुन्छ। नेपालको मेन पावरलाई पनि तपाईँ आफ्नो 3 वर्ष पुग्ने अवस्थामा 2 महिना 3 महिना अगाडिदेखि नै म चाहिँ जसरी पनि 3 वर्ष पछाडि घर फर्किँदैछु, मलाई विश्वास छ तपाईँले 3 वर्ष पछाडि मलाई फर्काउने जिम्मा तपाईँकै हो, फर्काउनुहुन्छ होला भन्ने त्यो ढङ्गमा तपाईँले पनि सेयर गरिराख्नु पर्यो। त्यसै गरेर नेपालको मेन पावरसँग पनि लगायतका आफन्तहरूसँग पनि किप इन टचमा रहेर म चाहिँ 3 वर्ष फर्किने, 3 वर्ष पछाडि फर्किने प्रक्रियामा छु, मलाई चाहिँ जसरी पनि त्यहाँबाट पनि यसो कन्ट्याक्ट चाहिँ गरिदिइराख्नु होला है, मेरो विषयमा किप इन टच चाहिँ हुनु होला भनेर चाहिँ कुरा गराइराख्नु पर्यो। त्यसो गयो भने तपाईँलाई सहजीकरण गर्नमा अरूजनाको पनि मद्दत मिल्नेछ। मुख्य कुरो तपाईँलाई कानुनी रूपमा 3 वर्ष पछाडि तपाईँहरू फर्किन पाउनुहुन्छ। यदि तपाईँलाई 3 वर्ष पछाडि तपाईँलाई पठाएन भने चाहिँ नेपाली राजदूतावासमा तपाईँहरू आउनुहोस्। तपाईँलाई पठाउने मेन पावर, तपाईँले काम गर्दै गरेको कम्पनीको विशेष गरेर डाइरेक्टरको नम्बर, एचआरको नम्बर तपाईँसँग जहिले हुनु जरुर छ। म जहिले पनि तपाईँहरूसँग त्यही रिक्वेस्ट गरिराखेको छु होइन। तपाईँहरू त्यो लिएर आउनुहोस्, सकेसम्म आफूले निवेदन गर्नुहोस् आफ्नो एचआरमा, आफ्नो डाइरेक्टरहरूलाई म जसरी जान्छु भनेर कन्भिन्स गराउने ट्राई गर्नुहोस्। तर पनि तपाईँहरू सफल हुनु भएन भने नेपाली राजदूतावासमा आउनुहोस्, हामीले जसरी पनि तपाईँलाई कोर्डिनेसन गरेर पठाउनको लागि सहजीकरण गरिदिन्छौँ। तथापि तपाईँले 3 वर्ष पुरा गरेर फेरि बस्नुभएको छ, 4 वर्ष 5 वर्ष होइन, तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा बस्नुभएको छ भने चाहिँ हामीले गरिने कोर्डिनेसनमा हाम्रो रिक्वेस्ट बाहेक कानुनी रूपमा बाध्य पार्न हामीले अलिकति तपाईँहरू पहिला आफूले म्युचुअल अन्डरस्ट्यान्डिङ गर्दै बसेको भएको अवस्थामा अलिकति अप्ठ्यारो परेछ, तैपनि हामीले प्रयास गर्छौँ। तर हाम्रो एउटा रिक्वेस्ट, तपाईँहरू भागेर चाहिँ काम नगर्नुहोस्, अरू ठाउँ भागेर इलिगल स्ट्याटस चाहिँ नबनाउनुहोस्। मैले यही नभाग्ने सन्दर्भमा र तपाईँहरू चाहिँ इलिगल नहुनुहोस् भन्ने सन्दर्भमा अहिले मलेसियाको कुरा गर्दैछौँ। त्यस पछाडि अब नेपालको तर्फ पनि हामीलाई तपाईँहरूलाई चाहिँ मैले एकदमै रिक्वेस्ट गर्न मन लागेको कुरा, तपाईँ यहाँ मात्रै इलिगल नहुने अवस्था हामी कुरा गर्छौँ होइन, कहिले कहिले हामी नेपालको बारे पनि कुरा गरौँ होइन। नेपालको बारे चाहिँ जस्तो तपाईँ यहाँ आउँदा त श्रम स्वीकृति लिएर 3 वर्षको लागि तपाईँ श्रम स्वीकृति लिएर मलेसिया आउनुभएको हुन्छ। तपाईँको 3 वर्षको लागि श्रम स्वीकृति सकिएपछि तपाईँ नेपालको तर्फबाट हेर्दाखेरि कानुनी रूपमा इलिगल बसाइ भएको भन्ने देखिन्छ। इलिगल श्रम गर्दै हुनुहुन्छ तपाईँ डेस्टिनेसन कन्ट्रीमा भन्ने बुझिन्छ। तपाईँलाई फेरि पनि भनौँ, तपाईँ 3 वर्षको लागि श्रम स्वीकृति लिएर आउनुभएको हुन्छ मलेसियामा। यदि तपाईँले 3 वर्ष पछाडि तपाईँ रिन्यू गर्न जानु भएन भने यो अहिलेसम्म कुनै पनि डेस्टिनेसन कन्ट्रीमा रिन्यू हुँदैन। तपाईँ नेपालमै गएर गर्नुपर्छ, श्रम कार्यालयमा गएर तपाईँले गर्नुपर्छ। तपाईँ फेरि फर्केर गएर गर्नु भएन भने तपाईँ बुझ्नुहोस्, नेपालको अर्थमा तपाईँ वैदेशिक रोजगारमा इलिगल्ली श्रम गरिराख्नु भएको छ। अब यसका इम्प्याक्ट तपाईँलाई पर्सनल्ली एकदमै अप्ठ्यारो अप्ठ्यारो, अलिक जटिल जटिल छन्। यसको इम्प्याक्ट पनि कुरा गरिहालौँ, तपाईँलाई नै समस्या पर्छ। कसरी भन्नुहुन्छ भने तपाईँलाई भन्न सकिँदैन। अहिले तपाईँको वैदेशिक रोजगार राम्रो होस् भन्ने हामी सबैको शुभेच्छा हो होइन, तर भइपरि आउने घटना दुर्घटनाहरू तपाईँलाई केही भइहाल्यो भने इभन कहिले कहिले त हामीले मृत्युवरण पनि गर्नुपर्छ होइन। अब हामीले वैदेशिक रोजगारमा आउने बेलामा श्रम स्वीकृति लिने क्रममा हामीले इन्सुरेन्स गरेको हुन्छौँ, श्रम स्वीकृति लिएर आएको हुन्छौँ। यसका आधारमा नेपालका इन्सुरेन्स कम्पनीले तपाईँलाई 13 लाख 14 लाखसम्मको तपाईँको प्रिमियम सबै कलेक्सन गर्दाखेरि तपाईँको एज वाइज हुन्छ होइन। मैले ठ्याक्कै यति नै भन्न सक्दिनँ, 13 देखि 14 लाख बिचको तपाईँले केही भइपरि आउँदा इन्सुरेन्सबाट तपाईँलाई कभरेज मनी हुन्छ। त्यसै गरेर तपाईँको श्रम स्वीकृति तपाईँको चाहिँ छ, भ्यालिड छ भने होइन, तपाईँले वैदेशिक प्रबन्धन बोर्ड भन्थ्यौँ पहिला, अहिले चाहिँ वैदेशिक रोजगार बोर्ड भन्ने अहिले नाम चेन्ज भएको छ। वैदेशिक बोर्डबाट तपाईँले चाहिँ वैदेशिक रोजगार बोर्डबाट तपाईँले 7 लाखसम्मको क्षतिपूर्ति पाउनुहुन्छ। तपाईँले पाउनुहुन्छ भनेको कोहीलाई एक्सिडेन्ट भयो, कोहीको मृत्युवरण भयो भने त्यो त आफ्नो निज आफ्नो परिवार हकवालाले पाउँछ। भनेपछि टेन्टाटिभ हामीले गर्ने भने 20 लाख 21 लाख जति नेपाली रुपियाँ तपाईँहरूले यस्ता यस्ता अप्ठ्याराबाट पाउनको लागि तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। अप्ठ्यारा भइसकेपछि, यस्ता घटना घटिसकेपछि तपाईँले पाउनुहुन्छ। भनेपछि यो कुरा पनि थाहा पाउनु पर्यो। अब यसको लागि सजिलो उपाय छ। तपाईँहरू 3 वर्ष पछाडि एउटा 3 वर्ष कन्ट्र्याक्टमा आउनुभएको हुन्छ, फर्केर जानुहोस्, रिन्यू गर्नुहोस् होइन। परिवारसँग पनि रिन्यू हुन्छ, सोसल रिलेसन पनि रिन्यू हुन्छ। हामीसँग त धेरै समस्याको कुराहरू छ नि हेर्ने भने त होइन। यस्ता सबै कुराहरूमा रिन्यू गरेर आउनुहोस् र आफ्नो कानुनी हैसियत पनि, कानुनी स्ट्याटस पनि रिन्यू गरेर आउनुहोस्। त्यो भयो भने यहाँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर वैदेशिक रोजगारमा आउनुभएको सबैजनालाई एकचोटि फेरि रिक्वेस्ट गर्न चाहन्छु। 3 वर्ष पुरा भइसक्नु भएको छ भने तपाईँ जाने प्रयास गर्नुहोस्, घर नेपाल फर्किनुहोस् र आफ्नो श्रम स्वीकृति पनि रिन्यू गरेर फेरि बरु आउनु मन लागेको छ भने विचार गरेर फेरि तपाईँलाई आउनलाई अप्ठ्यारो पर्दैन। त्यसै त्यो कुरालाई पनि मध्यनजर गरेर वैदेशिक रोजगारीलाई आफ्नो सफल बनाउनु होला।
हजुर, यहाँहरूले यी सबै कुराहरू जानकारी पाइसक्नुभयो। यहाँ हाम्रो एकजना साथीले एमबिसीको लोकेसन दिनुहोस् न भनेर भन्नुभएको थियो। मित्र, हामी विस्मा प्याराडाइज लेभल 139 नम्बर 63 जलन आम्पाङमा छौँ, 50450 कुआलालम्पुर। र हामी तपाईँहरू समक्ष आगामी कार्यक्रमहरूमा विभिन्न अङ्कहरू अथवा विभिन्न विषयवस्तुहरूको बारेमा लिएर तपाईँहरू समक्ष आउनेछौँ। र यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाईँहरू समक्ष सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरू जहाँ रहनुहुन्छ, जसरी रहनुहुन्छ, कृपया सचेततापूर्वक हाँसी खुसी रहनुहोस् र विभिन्न कुराहरूमा ख्याल पुर्याउनुहोस्। नेपाली राजदूतावास कुआलालम्पुरको सम्पर्क नम्बरहरू याद गर्नुहोस् र यो कार्यक्रमलाई हामीले कसरी योभन्दा राम्रो, प्रभावकारी र हाम्रो सेवालाई पनि थप प्रभावकारी बनाउन सक्छौँ त्यस सम्बन्धमा हामीलाई रचनात्मक सुझावहरू यहाँहरूले दिनुहुने नै छ। यही अपेक्षा गर्दै यहाँहरू समक्ष हामी बिदा माग्छौँ। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।